यस भव्य कार्यक्रमका सञ्चालकज्यूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमलाई सम्बोधन गर्न उपस्थित जिमी राई समाजका केन्द्रीय अध्यक्ष आदरणीय यशबहादुर राईज्यू, कार्यक्रमलाई सम्बोधन गर्न सफल पार्न उपस्थित सोलुखुम्बु जिल्लाका माननीय प्रतिनिधि सभा सदस्य मानवीर राईज्यू, यस कार्यक्रममा उपस्थित माप्य दुधकोसी गाउँपालिकाका अध्यक्षज्यू, माप्य दुधकोसी गाउँपालिकाकै उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुका प्रमुखज्यू, त्यसै गरी सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रममा उपस्थित नेपाल प्रहरीका प्रमुखज्यू, मेजर साहब, सशस्त्र प्रहरीका प्रमुखज्यू, अनुसन्धानका प्रमुखज्यू, कार्यक्रममा उपस्थित यो सोलुखुम्बु जिल्लाका स्थानीय तहबाट प्रतिनिधित्व गरी आउनुभएका वडाध्यक्षज्यूहरू, कार्यक्रममा उपस्थित जिमी राई समाजका केन्द्रीय प्रतिनिधिज्यूहरू, स्थानीय प्रतिनिधिज्यूहरू, कार्यक्रमलाई सफल बनाउन यो सोलुखुम्बु जिल्लाका विभिन्न स्थानीयबाट उपस्थित तपाई झाँकीहरू प्रस्तुत गर्न आउनुभएका तपाई सम्पूर्ण कलाकारहरू, देवा नोक्छो मैले मान्नुपर्ने तपाई सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट सोलुखुम्बुको थुलुङ दुधकोसी गाउँपालिका स्थानीय सरकारको तर्फबाट म हार्दिक हार्दिक नमस्कार, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी प्रकृति पूजक किराँती, प्रकृति र पितृको सदा आशीर्वाद रहिरहोस्। आज यो पुण्य समयमा आम नेपालीहरूलाई उभौली 2081 र बुद्ध जयन्तीको म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो विभिन्न सङ्घ संस्थाहरूको आरोह अवरोहहरू हामीले धेरै हेर्ने गरेका छौँ। सरकारको नेतृत्व गर्ने क्रममा विगत दुई कार्यकालमा हामी थुलुङ दुधकोसीमा छौँ। विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमहरू हामीले हेर्छौँ। यो जिमी राई भन्ने एउटा संस्था यसरी स्थापित भयो, त्यो संस्थाका पदाधिकारीहरू विशेष गरी केन्द्रीय अध्यक्ष र त्यो टिमको एउटा सेल्फलेसनेस, एउटा डिभोसनको कारणले गर्दा आज यो संस्था यो नेपालमा दर्ता भएका हजारौं लाखौं संस्थाहरूमध्येबाट उत्कृष्ट संस्थाको रूपमा आफ्नो उद्देश्यमा निहित उद्देश्यलाई पुरा गर्न सक्ने किसिमको सफल एउटा गर्व गर्न लायक संस्था बनेको छ। यो संस्थाका संस्थापक आदरणीय अध्यक्ष यशबहादुर राई लगायत सम्पूर्ण टिमलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यही क्रममा म यो संस्थाका पूर्व महासचिव म किशोरबहादुर राईज्यूलाई सम्झन चाहन्छु, जो मेरो राजनैतिक अभिभावक पनि हो। उहाँको समन्वयकारी भूमिकाको कारणले गर्दा यो संस्थाको एउटा लय त्यो बेला निकै राम्रो गतिशील भएको थियो। यो कार्यक्रमबाट म उहाँलाई सम्झन चाहन्छु। कार्यक्रममा उपस्थित आदरणीय जनसमुदायहरू, आज विशेष गरी पहिचानको एक किसिमको चाहिँ आग प्रभाव चाहिँ बढ्दो अवस्थामा रहेको समय हो। एक हिसाबले भन्ने हो भने यो सङ्क्रमणको समय, राज्यको पुनर्संरचना भइसकेपछि संविधान नेपालको इतिहासमा पहिलोचोटि नेपाली जनताले जनमत दिएका प्रतिनिधिहरूबाट निर्मित यो संविधानलाई कार्यान्वयन गर्ने सवालमा आज केही दशक हामीले पार गरिसकेका छौँ। आज पनि संविधानले पूर्ण कार्यान्वयन गर्न सक्ने परिस्थिति बनेको छैन। तीन तहका सरकारहरू बनेका छन्, सबै सरकारहरू त्यत्तिकै फङ्सनिङ भइ नरहेको अवस्थामा आज पहिचान सबैभन्दा जल्दो बल्दो रूपमा उब्जिएको छ। विशेष गरी पूर्वी नेपालमा यो पहिचानको विषयलाई सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा आज लिएको छ। त्यो नामाङ्कनको कुरा होस् चाहे अन्य कुरा होस्, पहिचानका 5 र सामाजिक 4 आधारमा जुन नामाङ्कन गर्नुपर्ने विषय संविधानमा उल्लेखित छ, आज प्रत्येक स्थानीय तहहरू र प्रत्येक सङ्घ संस्थाको ठाउँहरूको नामाङ्कन गर्ने कुराहरूमा आज यो प्रदेश सबैभन्दा पेचिलो परिस्थितिमा आइपुगेको छ। हामीले धेरै फोरममा जिम्मेवार तरिकाले भन्ने गरेका छौँ, संविधानको अधीनमा रहेर जिम्मेवार तरिकाबाट यसलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट भन्ने गरेका छौँ। आज यसको प्रभावहरू आज यो जिल्लासम्म पनि आइपुगेको छ। यही सवालमा आज यो भव्य कार्यक्रम यहाँ भइरहेको छ। अघि नै मैले भने किराँतीहरू प्रकृति पूजक हुन्। हामीले वर्षमा दुईचोटि चाहिँ उभौली र उधौली मनाउने गर्छौँ। यो उभौली वास्तवमा हामीले लगाएको बाली नालीहरू राम्रो हुन्, यो विश्व कल्याणको चाहिँ एउटा चाहिँ विस गर्ने, एउटा प्रे गर्ने एउटा थलो पनि हो। विशेष गरी त्यो हिसाबले आज हामी कामना गरौँ, नेपालको जुन किसिमको अहिले एक किसिमको ट्रान्जिसनल फेज छ, यसलाई पनि पार पाउनको लागि हामी आज कामना गरौँ र सुव्यवस्थित समाज निर्माणको लागि आज जिमी राई जस्तो एउटा सेल्फलेस एउटा समाजकै लागि बनेको संस्थाहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका रहने कुरा आज झन् यसको उपादेयता चाहिँ प्रष्ट भएको म ठान्दछु। वार्षिक रूपमा हामी कति कार्यक्रम गर्छौँ त्यसको अर्थ त्यति देख्दिनँ, तर कार्यक्रम कुन मकसदले गर्छौँ र कार्यक्रम बनाइसकेपछि सम्पन्न भइसकेपछि त्यसको प्रभाव के हुन्छ, यो समाजमा त्यसको प्रभाव के हुन्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज यो जिमीहरूको प्रयासको कारणले गर्दा स्थानीय समितिको पनि ठुलो हात छ। यो स्थानीय समितिमा हिजोदेखि रामसङ्घर्ष किराँतीको नेतृत्वदेखि अझ त्योभन्दा अगाडिको नेतृत्वदेखि यहाँ यो जग्गा जमिन व्यवस्थापन गर्ने, आफ्नै संस्थाको नाममा दशौं रोपनी जग्गा प्राप्त गर्नेदेखि लिएर अन्य यहाँका चाहिँ भौतिक पूर्वाधारका कामहरू बनाउने कुराहरू आज भइरहेको छ। त्यो हिसाबले आर्थिक रूपमा पनि, एक हिसाबले भौतिक सुविधाको हिसाबले पनि जिमी राईको चाहिँ यो स्थानीय समिति चाहिँ राम्रो हो भन्ने कुरामा हामीलाई भन्नलाई कन्जुसाइ गर्नु पर्दैन। दशौं रोपनी आफ्नै जग्गा छ, त्यसमा हाम्रा साथीहरूको ठुलो योगदान छ। अब आज हामीले एउटा चाहिँ भवन बनाउँदैछौँ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै त्यो एउटा यस्तो सांस्कृतिक भवनको परिकल्पना हामीले गरौँ। त्यहाँ आइसकेपछि जिमी राईहरूको जन्मेदेखि मृत्यु पर्यन्तसम्म गरिने प्रत्येक रीतिरिवाजहरू, प्रत्येक संस्कार र संस्कृतिहरू, प्रत्येक भाषा र वेशभूषाहरूको जीवन्त एउटा चाहिँ ठाउँ एउटा त्यो बनाऊ हामीले। त्यो हिसाबले हामी सबै लागौँ। जसरी सोलुखुम्बु नगरपालिकाले पहिलो इनिसिएसन गर्यो, विशेष गरी प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अघि भनिए जस्तै भूगोलको हिसाबले स्थानीय तहको एउटा टेरिटोरी हुन्छ, थुलुङ दुधकोसी गाउँपालिकाको पनि एउटा टेरिटोरी छ, मेरो आफ्नै भूगोल छ, मेरो आफ्नै वडाहरू छन्, मेरो आफ्नै परिधिहरू पनि छन्। तथापि पनि यो पवित्र उद्देश्यका साथ मेरो आफ्नो पिताहरू, मेरो आफ्ना अभिभावकहरू, मेरो आफ्नो पुर्खाहरूले समन्वय गरेको यो कार्यक्रमलाई सम्बोधन गर्न, सहयोग गर्न मेरो दायित्व बन्छ। मेरो त्यो दायित्वबाट म विमुख हुने छैन। मैले तपाईँहरूलाई भन्न चाहन्छु, भोलि थुलुङ दुधकोसी गाउँपालिकामा विशेष गरी जिमी राई समाजको चाहिँ केन्द्रीय पदाधिकारीज्यूहरू नै त्यहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु र हामीले थुलुङ दुधकोसी स्थानीय सरकारले गर्ने सहयोग त्यहीँबाट घोषणा गर्ने प्रतिबद्धता पनि मैले गर्न चाहन्छु। आज वर्षमा हामीले दुईचोटि यो चाड मनाउँदै गर्दामाखेरि कम्तीमा एक आपसमा भातृत्व भाइचारा चाहिँ कायम हुन्छ। यो विशाल कार्यक्रम आज तपाईँहरूले आयोजना गर्नुभएको छ। यो कार्यक्रमको भव्य सफलताको कार्यक्रम चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु र यस्तै कार्यक्रमले हो वास्तवमा समाज जोडिएको छ। समाजलाई उन्नत बनाउनको लागि, विकसित बनाउनको लागि चाहिँ यस्ता कार्यक्रमहरूको विशिष्ट महत्त्व हुन्छ भन्ने कुरा राख्दै यो कार्यक्रममा आफ्नो विषय राख्नको लागि तपाईँहरू आयोजकहरूले हामीलाई बोलाउनु भयो। विशेष गरी आयोजकका आदरणीय अध्यक्ष डाकबहादुर दाई र सचिव लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै मेरो विषय टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।